आज हामीसँगै शरीरमा आउनुभएका परमेश्वर र सन्तहरू भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
여러분과 더불어서 육체로 오신 하나님과 성도들이라는 주제를 가지고 하나님 말씀 살펴보는 시간을 갖도록 하겠습니다.
2000 वर्षअघि सुरुको मण्डलीका सन्तहरूले कस्तो अवस्थामा परमेश्वरबाट पवित्र आत्मा पाएर आशिषित जीवन जिएका थिए भन्ने विषयमा हेर्नेछौँ।
초대교회 성도들 과연 어떤 상황 속에서 하나님의 또 성령을 받게 그들이 어떤 삶을 살 수 있게 되었는지 오늘 여러분 열심히 말씀을 전하신 가운데 오늘날 이
सुरुको मण्डलीका सन्तहरूले जस्तै पवित्र आत्माको आश्चर्यजनक आशिष प्राप्त गर्न हामीले परमेश्वरलाई कस्तो विश्वासद्वारा ग्रहण गर्नुपर्छ होला अनि शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वरको उद्देश्य के होला?
육체로 이 땅에 오신 하나님에 대해서 어떤 가지고 또 하나님을 영접했을 때 초대교회 성도들과 같은 그런 놀라운 성령의 축복을 받을 수 있을까 또 생각해보는 그러한 시간을 갖도록 하겠습니다.
बाइबलमा अभिलेख भएका एक एक शिक्षाहरू हेर्दै यस विषयमा थाहा पाऊँ।
성령 우리의 구원의 지혜를 주기 위해서 하나님께서 감동으로서 기록하게 하신 그러한 내용 아니겠습니까?
परमेश्वरको पवित्र आत्माद्वारा प्रेरणा पाएर हामीलाई मुक्तिमा डोर्याउने बुद्धि प्रदान गर्न अगमवक्ताहरूद्वारा लेखिएको पुस्तक नै बाइबल हो नि, होइन र?
먼저 구약의 성경과 선지자들의 예언 속에서 예수 그리스도께서 땅에 오시게 될 예언을 살펴보도록 하겠습니다.
सर्वप्रथम येशू ख्रीष्ट यस पृथ्वीमा आउनुहुनेछ भनेर पुरानो करारका अगमवक्ताहरूले लेख्नुभएका अगमबाणीहरूबारे अध्ययन गरौँ। यशैया अध्याय 9 हेरौँ, पद 6 को वचनसँगै हेरौँ।
이사야서 9장 6절의 말씀 함께
यशैया अध्याय 9 को पद 6 हेरौँ।
이사야 9장 6절의 말씀, 이는 어린아기가 우리에게 한 아들을 우리에게 주신 바 되고 그 재는 형편을 하였고 그 이름은 기묘자요 모사라 전능하신 하나님 영존하시는 아버지 평강의 왕이라 할 것이며 그 정사와 평강에 더함이 없사며 또 다윗의 예수와 그 나라를 굳게 세우고 자금 이후 영원토록 의와 정의로 그것을 보존하실 것이며 만군의 여호와의 이를 이루시리라 하였습니다.
किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा गर्नेछ।
이사야 선지자는 이 땅에 탄생하시기 700년 전 있었던 선지자 아니겠습니까?
येशूज्यू यस पृथ्वीमा जन्मनुभन्दा 700 वर्ष अघि जिएका अगमवक्ता नै यशैया हुन् नि, होइन र?
그 이사야 선지자의 내용 속에는 보니까 이런 중요한 예언이 있었습니다.
यशैया अगमवक्ताको अभिलेखमा एउटा महत्त्वपूर्ण अगमबाणीको विषय थियो।
하나님이 우리에게서 났는데 그 아기는 영존하신 아버지, 평강의 왕이 전능하신 하나님, 하나님의 땅 위에 아기로 태어난다.
किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ र उहाँ शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। सजिलो गरी भन्नुपर्दा परमेश्वर यस पृथ्वीमा बालकको रूपमा जन्मनुहुनेछ र उहाँ पुत्रको रूपमा आउनुहुनेछ।
그리고 장으로 이 땅에 태어난다. 이렇게 예언되어 있는 이사야 9장의 장면들을 지금 우리가
यो चाहिँ हामीले भर्खरै हेरेको यशैया अध्याय 9 को अगमबाणीको विषय हो नि। यशैया अगमवक्ताको यो घटना घट्नुभन्दा 700 वर्ष अघि नै परमेश्वर शरीर धारण गरेर आउनुहुनेछ, अर्थात् मसीह यस पृथ्वीमा आउनुहुनेछ भनेर अगमबाणी गरेका थिए नि, होइन र?
이 땅에 오신 그 하나님에 대해서 이사야 선지자가 700년 전에 이미 이 땅에 오신 그 메시아에 대한 예언을 하신 것 아니겠습니까? 이 하나님에 대해서 이사야 53장에 이 땅에 오셔서 역할과 어떤 사역을 하신다는 이야기도 전부 성경에 놓쳤죠.
अनि यस पृथ्वीमा आउनुभएका परमेश्वरले कस्तो भूमिका निर्वाह गर्नुहुनेछ र कस्तो कार्य गर्नुहुनेछ भनेर यशैया अध्याय 53 पूर्णतया वर्णन गरिएको छ।
이사야 53장을 살펴보도록 하겠습니다.
यशैया अध्याय 53 एकपटक हेरौँ।
육체를 입고 이 땅에 오신 그 하나님께서 어떤 일을 하실 것이라는 것을 이사야 53장 1절에서 확인해 보도록 하겠습니다.
परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा आउनुहुँदा कस्तो कार्य गर्नुहुन्छ भन्ने विषयमा थाहा पाउनुको निम्ति यशैया अध्याय 53 को पद 1 हेरौँ। अध्याय 53 को पद 1 हेरौँ।
53장 1절의 말씀 보시면 우리의 전한 것을 누가 믿었느냐?
हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो?
여호와의 팔이 누구에게 나타났느냐? 그는 주 앞에 자라나기를 연한 같고 마른 땅에 난 뿌리 같아서 고운 모양도 형체도 없으며 우리의 보기에 흠모할 만한 아름다움이 없으며 그는 멸시받아 사람에게 싫어함 바 되었으며 간고를 다 겪었으며 질고를 당하여 마치 사람들에게 얼굴을 가리우고 보지 않음을 받는 자 같아서 멸시를 당하여 우리가 그를 귀히 여기지 아니하였도다.
ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
그는 실로 우리의 연약을 지고 우리의 슬픔을 당하였거늘 생각하기를 그는 징벌을 받아서 하나님에게 맞으며 고난을 당한 자 되노라. 그가 잘림은 우리의 허물을 인하여 그가 상함은 우리의 죄악을 인함이라.
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो।
그가 징벌을 받음으로 우리가 평화를 누리고 그가 침식에 맞음으로 우리가 나음을 입었도다.
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ।
우리가 다 양 같아서 그릇 행하며 각기 제 길로 갔거늘 여호와께서 우리의 죄악을 그에게 담당시키셨도다.
हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
이렇게 성경을 선지자는 육체를 입고 하나님께서 이 땅에 오셔서 길을 걸어가실 것인가에 대한 이 내용을 이미 예수님께서 이 땅에 탄생하신 700년 전에 이사야 9장, 이사야 53장을 통해서 예수님께서 걸어가시는 모든 역사를 미리 이처럼 예언하셨고 예고해 놓으셨습니다.
शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वरले कस्तो बाटो हिँड्नुहुनेछ भनेर बाइबल र अगमवक्ताहरूले येशूज्यू जन्मनुभन्दा 700 वर्ष अघि नै यशैया अध्याय 9 र अध्याय 53 पहिले अगमबाणी गरिएको दृश्य देख्न सकिन्छ। येशूज्यूले हिँड्नुहुने प्रत्येक बाटोबारे पहिले यसरी अगमबाणी गरिएको थियो। उहाँ परमेश्वर हुनुहुन्छ, तर यस पृथ्वीमा आउनु भएपछि उहाँले यस्तो जीवन बिताउनुहुनेछ।
하나님이시지만 이 땅에 오셔서 이런 삶을 사실 것이고 사람들에게 싫어버림 받게 될 것이고 또 멸시를 당하실 것이고 또 채찍을 맞으실 것이고 우리 위해 죄짐을 온전히 짊어지시게 될 것이고 고난을 당하게 될 것입니다.
मानिसहरूले उहाँलाई घृणा गर्नेछन् र उहाँलाई इन्कार गर्नेछन् र उहाँलाई कोर्रा लगाउनेछन्। उहाँले हाम्रो पापको सबै भार बोक्नुहुनेछ। उहाँले हाम्रा सबै कष्टहरू सहनुहुनेछ। यो नै शरीरमा आउनुभएका परमेश्वर सम्बन्धी अगमबाणी थियो।
이사야 9장 6절의 말씀을 보시면 이는 한 아기가 우리에게 라고 했습니다.
यशायाह अध्याय 9 पद 6मा किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ भनेर लेखिएको छ। त्यसो भए यो बालक को होला जसलाई शक्तिशाली परमेश्वर र अनन्तका पिता भनिनेछ?
그 아기의 정체를 보니까 전능하신 하나님, 영존하신 누구라고요?
सजिलो गरी भन्नुपर्दा पिता परमेश्वर यस पृथ्वीमा शरीर धारण गरेर बालकको रूपमा जन्मनुहुनेछ नि, होइन र?
그 아버지 하나님께서 아기로 이 땅에 태어난다. 즉 육체를 입고 이 땅에 오신다는 뜻 아니겠습니까?
त्यसो भए उहाँ किन यस पृथ्वीमा शरीर धारण गरेर आउनुभएको होला अनि उहाँले कस्तो कार्य पूरा गर्नुहुन्छ होला?
육체를 이 사람에서 이 땅에 오신다고 보니까 육체를 입으신 그 이유에 대해서 지금 이처럼 이사야 53장에서 설명하고 있습니다.
उहाँ शरीर धारण गरेर आउनुभएको कारणलाई यशायाह अध्याय 53 वर्णन गरिएको छ।
우리의 모든 수고를 지시고 우리의 죄짐을 짊어지기 위해서
यस पृथ्वीमा शरीर धारण गरेर आउनुभएका परमेश्वरले हाम्रा सबै कष्टहरू सहनुहुनेछ र हाम्रो पापको भार बोक्नुहुनेछ भनेर अगमबाणी गरिएको छ।
이 땅에 오실 것이다. 이렇게 지금 예고하고 있는 이러한 예언을 이사야 53장에서 우리가 확인할 수 있습니다.
यो अगमबाणीलाई यशायाह अध्याय 53 गएर निश्चित गर्न सकिन्छ।
자, 그럼 이렇게 이 땅에 오신 하나님이시라면 인생들은 어떻게 해야 되겠습니까?
यदि परमेश्वर उक्त उद्देश्यका साथ यस पृथ्वीमा आउनुभएको हो भने हामी मानव जातिले कस्तो कार्य गर्नु उचित होला? उहाँलाई हरेक दिन बोकेर सेवा गर्नु पर्याप्त हुन्छ होला र?
날마다 업고 다니고 모셔도 할 것 아니겠습니까?
उहाँ परमेश्वर हुनुभए तापनि पद 3 हेर्दा ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो भन्ने अगमबाणी छ।
하나님이시라면 여기에 3절에 보시면 예언의 말씀 속에 그는 멸시를 받아서 사람들에게 싫어버린 바 되어 사람들이 환영하는 존재가 아니라 하는 그런 존재가 될 것입니다.
उहाँ परमेश्वर हुनुभए तापनि मानिसहरूले उहाँलाई ग्रहण गर्ने छैनन् अनि उहाँलाई उल्टै इन्कार गर्नेछन् र घृणा गर्नेछन्।
하나님이십니다.
शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका ख्रिस्टलाई सुरुको मण्डलीका सन्तहरूले कस्तो विश्वासद्वारा ग्रहण गरे अनि आफ्नो दैनिक जीवनमा ख्रिस्टलाई कस्तो व्यवहार गरे?
그래서 육체를 입고 하나님께서 이 땅에 오셨을 때 초대교회 성도들은 믿음 속에서 그리스도를 영접하고 그리스도의 일상을 대했는지, 그래서 마가의 다락방에서 오순절을 통해서 이런 성령을 받기까지 그 과정을 살펴보시면 오늘날 우리도 마지막 성령 시대 육체를 입고 이 땅에 오신 하늘 아버지 하늘 어머니에 대한 믿음을 가져야 할 것인지에 대한 지혜를 우리가 얻을 수가 있겠고, 또 그런 속에서 하나님께로부터 온전한 성령을 충만히 덧입을 수 있는 하나님이 될 수가 있을 것이라 확신합니다.
मर्कुसको माथिल्लो तलामा पेन्तिकोसको दिनमा पहिलो झरी पवित्र आत्मा प्राप्त गर्ने सम्मको प्रक्रियालाई हेर्दा हामीले पवित्र आत्माको अन्तिम युगमा शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका स्वर्गीय पिता र स्वर्गीय माताप्रति कस्तो विश्वास लिनुपर्छ भन्ने समशक्ति र ज्ञान प्राप्त गर्न सक्नेछौँ। त्यसो गरेमा परमेश्वरले दिनुहुने अन्तिम झरी पवित्र आत्माले पूर्ण रूपमा सुसज्जित भई हामी स्वर्गीय सन्तानहरू हुन सक्नेछौँ भन्ने कुरामा म विश्वस्त छु।
자, 그럼 과거 2000년 돌아가서 하나님께서 육체를 입고 이 땅에 오셨을 때 많은 사람들이 어떤 믿음을 가지고 예수를 영접했는지
2000 वर्ष अघिका मानिसहरूले येशूज्यूलाई ग्रहण गर्दा कस्तो विश्वास लिएका थिए अनि शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वरलाई तिनीहरूले कसरी ग्रहण गरे भन्ने विषयमा मत्ती अध्याय 26 को वचन हेरौँ।
마태복음 26장 열어보도록 하겠습니다.
मत्ती अध्याय 26 को पद 6 को वचन सँगै हेरौँ।
마태복음 26장 6절의 말씀 보도록 6절의 말씀 보시면 예수께서 베다니 시몬의 집에 계실 때 한 여자가 매우 귀한 향유 한 옥합을 가지고 나와서 식사하던 예수의 머리에 부으니 제자들이 보고 분하여 이르되 무슨 은사로 이것을
पद 6 हेरौँ। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंगमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ खान बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याई। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी?
많은 값에 팔아 가난한 자들에게 줄 수 있을지로다 하거늘 예수께서 아시고 저희에게 이르시되 너희가 어찌하여 이 여자를 괴롭게 하느냐?
किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ?
저가 내게 좋은 일을 하였느니라.
तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्, किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न।
가난한 자들은 항상 너희와 함께 있거니와 나는 항상 있지 아니하리라. 이 여자가 내 몸에 이 향유를 부은 것은 내 장사를 위하여 함이니라.
तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्।
내가 진실로 너희에게 이르노니 온 세상에 어디서든지 이 복음이 전파되는 곳에 이 여자의 행한 일도 말하여 기념하리라 하시니라 하고 했습니다.
साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। येशूज्यूको वरिपरि धेरै मानिसहरू थिए, तैपनि यशायाह अध्याय 53 को पद 3 हेर्ने हो भने उहाँ मानव जातिबाट इन्कार हुनुभयो।
수많은 사람들이 주위에 있었지만 그래도 그 중에 이사야 53장 3절의 말씀과 같이 그는 사람들에게 싫어버리는 존재가 되었다. 즉 배척받는 존재가 되었고 멸시를 받는 존재가 되었다라고 육체를 입고 이 땅에 오신 예수님에 대한, 즉 하나님의 이와 같은 그 내용을 700년 전 이사야 선지자는 이렇게 예언하고 있었습니다.
अर्को शब्दमा भन्नुपर्दा उहाँ अपमानित र तिरस्कृत व्यक्ति बन्न पुग्नुभयो। यो चाहिँ यशायाह अगमवक्ताले शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका येशूज्यूको विषयमा करिब 700 वर्ष अघि गरेको अगमबाणी हो। धेरै मानिसहरूले येशूज्यूलाई बाइबलको अगमबाणी अनुसार नै व्यवहार गरे।
수많은 사람들이 성경의 예언대로 그대로 예수님을 그렇게 대했습니다.
तिनीहरूले येशूज्यूलाई इन्कार गरे, उहाँलाई घृणा गरे, कहिलेकाहीँ उहाँलाई ढुङ्गाले हान्न खोजे अनि कहिलेकाहीँ उहाँको शिक्षाको खुलेआम निन्दा गरे।
배척하고 때로는 돌로 치려 하는 그런 일도 있었고 때로는 예수님의 가르침에 대해서 면박도 이런 어떤 상황을 연출했지만 그런 가운데서도 짬짬이 이런 믿음을 가진 사람들이 등장했습니다.
यद्यपि केही मानिसहरूले यस्तो परिस्थितिको बावजुद उहाँलाई ठूलो विश्वासका साथ ग्रहण गरे।
भनिन्छ, सिंगमर्मरको एक सिसी अत्तर चाहिँ हिजो आजको श्रमिकको एक वर्षको ज्याला जत्तिकै थियो।
향유 한 컵이라고 한다면 지금으로 말하면 노동자들의 1년치 음식의 분량이 된다고 합니다.
त्यो एकदमै बहुमूल्य हुन्छ।
값비싼 향유를 깨뜨려서 예수님 머리에 부었던 것을 예수님께서 내 몸에 이 향유를 부은 것은 장사하기 위하여 이루었던 상품이라.
सिंगमर्मर सिसीको बहुमूल्य अत्तर खोलेर येशूज्यूको शिरमा खन्याएको कार्यबारे येशूज्यूले यसो भन्नुभयो, तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्।
온 천하에 어디서든지 이 복음이 전파되는 이 여자의 이같은 라고 말해서 이 여인을 기념하라고 이렇게 하고 있습니다.
साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। येशूज्यूले उक्त स्त्रीको विश्वासको प्रशंसा गर्नुभएको कुराले केलाई जनाउँछ?
예수님께서 이처럼 평가하셨던 것은 이 여자의 그 믿음이 어떠하다는 뜻입니까?
परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा आउनुहुँदा धेरै मानिसहरूले येशूज्यूलाई दुर्व्यवहार गरे।
육체를 입고 하나님께서 이 땅에 오셔서 많은 사람들이 멸시하는 대상으로, 또 조롱하는 대상으로,
त्यति मात्र नभएर तिनीहरूले उहाँलाई गिल्ला गरे, खिसी गरे, घृणा गरे र इन्कार गरे।
싫어하는 대상으로, 때로는 배척하는 대상으로 예수님을 대했지만 이 여자는 예수님을 귀히 여기고 했습니다.
यद्यपि उक्त स्त्रीले येशूज्यूलाई ग्रहण गरिन् र उहाँलाई बहुमूल्य ठानिन्।
또 예수님의 발을 적시고 머리털로
तिनले रुँदै येशूज्यूका पाउ आँसुले भिजाइन् र आफ्नो शिरका कपालले पुछिन्।
죄인들을 구원하기 위해서 이 땅에 오신 메시아를 굉장히 참 올바르게 이렇게 했던 상황이 되겠습니다.
पापीहरूलाई बचाउनुको निम्ति यस पृथ्वीमा आउनुभएका मसीहलाई तिनले सही तरिकाले चिनेर ग्रहण गरिन्।
자, 그럼 이 여인만 그런 그 믿음의 자세를 보인 것이 아니라 마태복음 8장 5절의 말씀 함께 보겠습니다.
ती स्त्रीले मात्र त्यस्तो विश्वास प्रकट गरेको चाहिँ होइन। मत्ती अध्याय 8 को पद 5 मा सँगै हेरौँ। मत्ती अध्याय 8 को पद 5 मा यस्तो लेखिएको छ, येशू कफरनहुममा पस्नुहुँदा एकजना कप्तान उहाँका आएर बिन्ती गर्न लागे।
마태복음 8장 5절의 말씀 보시면 예수께서 가버나움에 들어가시니 한 백부장이 나와 가져가여 가로되 주여, 내 하인이 중풍병으로 집에 누워 못 쉬고 하나이다.
तिनले भने, हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु।
가라사대 내가 가서 고쳐주리라. 백부장이 대답하여 가로되 주여, 내 집에 들어오심을 나는 감당치 못하겠사오니 다만 말씀으로만 하옵소서.
तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्।
그러면 내 하인이 낫겠사오니 나도 나의 수하에 있는 사람이 내 아래 군사도 있으니 이더러 가라 하면 가고 저더러 오라 하면 오고 내 종더러 이것을 하라 하면 하나이다.
म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठूलो विश्वास मैले भेट्टाएको छैन।
예수께서 들으시고 그 뒤에 쫓는 자들에게 이르시되 내가 진실로 너희에게 이르노니 이스라엘 중에 아무에게도 이만한 믿음을 만나보지 못하였나니라 하고 했습니다. 백부장은 예수님같이 귀하시고 거룩하신 분이 그 불과 자기 종 하나를 낫게 해주시기 위해서 친히 자기 집까지 방문케 하는 분이신다는 것에 대해서 너무나도 참 황송스러워서 자기도 자기 밑에 부하들이 있어서 이걸 하라 저걸 하라 명령만 하면 그들이 가서
येशूज्यू महान र पवित्र जन मेरो घरमा स्वयं आउनु भएर मेरो दासलाई निको पार्नुहुन्छ भन्ने कुराप्रति कप्तान एकदमै कृतज्ञ भए। यसकारण तिनले उहाँको अनुग्रहप्रति कृतज्ञता व्यक्त गर्दै यसो भने, म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ।
집까지 오셔서 수고를 하실 필요가 있겠습니까?
तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ।
다만 말씀으로만 하시면 되지 않겠습니까?
येशूले इस्राएलमा धेरै मानिसहरूलाई भेट्नुभए तापनि तिनीहरूमध्ये अधिकांशले उहाँलाई सही तरिकाले चिनेर ग्रहण गर्न सकेनन्।
예수님께서 사람들을 만나봤지만 예수님에 대해서 올바르게 이해를 하고 예수님을 대한 사람은 그리 많지 않았어요.
यसकारण उहाँले यसो भन्नुभयो, इस्राएलमा पनि यति ठूलो विश्वास मैले भेट्टाएको छैन।
이스라엘의 어떤 것을 다 다녀봐도 이 믿음은 만나보지를 못했단 말이에요. 무시하는 사람, 핍박하는 사람, 또 반대하고 배척하는 사람들은 있어도 이렇게 영접하는 사람들은 그렇게 많지가 못해요.
उहाँलाई घृणा गर्ने, सताउने, विरोध गर्ने र इन्कार गर्नेहरू धेरै थिए, तर उहाँलाई सही तरिकाले चिनेर यसरी ग्रहण गर्नेहरू धेरै थिएनन्। परमेश्वर स्वयं यस पृथ्वीमा आउनुभए तापनि धेरै मानिसहरूले यस्तो प्रतिक्रिया देखाए।
하나님이 이 땅에 오셨고 육체를 입고 이 땅에 와서 보니까 남들에게 보이기만 어떤 믿음들을 많이 이렇게 가지고 있는지 몰라도 진정한 그 믿음은 하나님께서 친히 육체를 입고 이 땅에 와서 직접 보고 만나보시니 그들의 믿음들이 다 일거에 다 드러나는 것입니다.
धेरै मानिसहरूले बाहिरी रूपमा आफ्नो विश्वास देखाउँछन्, तर परमेश्वर स्वयं यस पृथ्वीमा शरीर धारण गरेर तिनीहरूलाई प्रत्यक्ष भेट्नुहुँदा तिनीहरूको साँचो विश्वास तुरुन्तै प्रकट भयो।
소금물과 꿀물에 대한 비유의 말씀에도 있듯이 소금물과 꿀물은 평상시에 액체 상태로 있을 때에는 어느 것이 소금물이고 어느 것이 꿀물인지 분간이 되지 않습니다.
नुनिलो पानी र ताजा पानीको अवधारणाबारे सोचौँ। नुनिलो पानी र ताजा पानी तरल अवस्थामा रहँदा कुन चाहिँ नुनिलो पानी हो र कुन चाहिँ ताजा पानी हो भनेर छुट्याउन गाह्रो हुन्छ। दुवै पानी उस्तै देखिन्छ र त्यहाँ कुनै भिन्नता देखिँदैन।
똑같은 어떤 물처럼 보입니다. 그러나 그것은 햇빛에 오래
यद्यपि हामीले दुवै पानीलाई लामो समयसम्म घाममा राख्यौँ भने ताजा पानी बाष्पीकरण भएर केही बाँकी हुँदैन, तर नुनिलो पानीको सन्दर्भमा के हुन्छ?
물은 다 증발해서 아무것도 과정이 남은 것이 없지만 거기에 하얀 소금이라는 결정체를 만들어냅니다.
त्यहाँ सेतो नुनको मणि बन्छ।
믿음을 가진 사람과 그렇지 못하고 형태만 갖춘 사람, 이렇게 이제 차이가 나기 때문에 좀 전에 보았던 향유 여인이 예수님을 공경했던 모습, 지금 백부장이 예수님을 공경하는 모습,
त्यसैगरी विश्वास लिएका मानिसहरू र विश्वासको स्वरूप धारण गर्ने मानिसहरू बीच भिन्नता हुन्छ। येशूज्यूको शिरमा बहुमूल्य अत्तर खन्याउने स्त्री र येशूज्यूलाई आदर गरेका कप्तानबारे हामीले भर्खरै अध्ययन गरेको विषयमा सोचौँ। संसारका अधिकांश मानिसहरूले येशूज्यूलाई अपमान गरे, उहाँलाई गिल्ला गरे, उहाँलाई सताए र उहाँलाई दुर्व्यवहार गरे।
수많은 사람들은 예수님을 멸시의 대상으로, 조롱의 대상으로, 또 핍박의 대상으로, 박해의 대상으로 대했습니다.
तर त्यस्ता मानिसहरूका बीचमा पनि केहीले उहाँलाई आदर गरे।
그 중에서도 공경하는 이와 같이 있었습니다.
यदि परमेश्वरले पवित्र आत्माको वरदान दिनु पर्यो भने उहाँले कसलाई त्यो वरदान दिनुहुन्छ होला?
하나님께서 성령의 선물을 주신다면 누구에게 이러한 지난날의 역사가 왜 신약 성경책에 다 오늘날 우리에게까지 전달이 되어 있는가를 인식할 필요가 있습니다.
विगतका ती सबै इतिहासहरू किन नयाँ करारमा अभिलेख भएको होला र वर्तमान समयका हामीलाई किन हस्तान्तरण भएको होला? हामीले यस विषयमा सही तरिकाले बुझ्नुपर्छ। केही मानिसहरूले येशूज्यूलाई सामान्य रूपमा हेरे,
그냥 덤덤하게 사람들도 있겠고 말이죠.
तर यस पृथ्वीमा विभिन्न किसिमका मानिसहरू अस्तित्वमा छन्।
다양한 종류의 사람들이 이 세상에 존재하고 있습니다. 어떤 사람들이 하나님의 성령의 가운데 살 수 있는 조건을 갖추고 있느냐를 지난날 역사 속에서 우리는
यसकारण हामीले परमेश्वरको पवित्र आत्माको आशिषभित्र जिउने शर्त पूरा गरेका व्यक्तिहरूलाई इतिहासद्वारा पत्ता लगाउनुपर्छ र उनीहरूको अनुकरणीय विश्वासका सबै कार्यहरू र विश्वासको मार्गलाई पछ्याउन सक्ने हामी सबैजना हुनुपर्छ।
그들의 그 모든 믿음의 행위와 믿음의 길을 따라갈 수 있는 모두가 되셔야 되겠습니다.
मत्ती अध्याय 9 को वचन हेरौँ।
마태복음 9장으로 말씀 옮겨봅시다.
मत्ती अध्याय 9 को पद 18 हेरौँ।
마태복음 9장 18절의 말씀 보시면 예수께서 이 말씀을 하실 때에 한 지방에 와서 빌라도가 이르되 내 딸이 당장 죽었사오니 오셔서 손을 얹으소서.
जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरका एकजना शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ।
그러면 살겠나이다.
येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो।
예수께서 일어나 따라가시니 제자들도 가더니 12해를 혈루증으로 앓았던 여자가 예수를 와서 그 겉옷자락을 만지고 제 마음에 그 겉옷만 만져도 구원을 받겠다 하니 예수께서 돌이켜 그를 보시고 가라사대 안심하라, 네 믿음이 너를 구원하였다 하시니 여자가 그 시로 구원을 받으니라.
त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्लोतिरबाट आएर उहाँका वस्त्रको किनारमा छोई, किनकि त्यसले मनमनै सोचेकी थिई, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु। फनक्क फर्किहेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। अरू मानिसहरूले येशूज्यूलाई अपमान गरे, गिल्ला गरे र उहाँलाई निन्दा गरे, तर उक्त स्त्रीको दृष्टिकोण फरक थियो भनेर हामीले यस पदमा देख्न सक्छौँ।
자, 여기에 이와 같은 사람들도 예수님에 대해서 다른 사람은 멸시하고 조롱하고 비방하고 훼방하는 이런 대상으로 바라보았지만 이 여인의 그 생각은 달랐습니다. 예수님의 옷만 만지더라도 이 모든 병도 나을 것이고 구원을 받을 수 있을 것이라 확신을 했습니다.
येशूज्यूको वस्त्र मात्र छोएँ भने पनि आफू निको भइजानेछु भन्ने कुरामा तिनी विश्वस्त भएकीले तिनी निको भइन्।
이처럼 하나님께서 한 아기의 육체를 입고 이 땅에
परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा बालकको रूपमा जन्मनुभयो र विभिन्न किसिमका मानिसहरूलाई भेट्नुभयो।
별의별 종류의 사람들이 다 있는 겁니다. 영접하는 사람, 방해하는 사람, 멸시하는 사람, 조롱하는 사람, 많은 어떤 다양한
उहाँलाई केहीले ग्रहण गरे, केहीले बाधा दिए, केहीले घृणा गरे त केहीले गिल्ला गरे। यस्ता विभिन्न किसिमका मानिसहरूमध्ये परमेश्वरले वास्तवमा कस्ता मानिसहरूमा पवित्र आत्माको आशिष खन्याउनुहुन्छ होला?
누구에게 과연 하나님께서 성령 축복을 주실까 것입니다. 오늘날 늦은 성령을 받으려고만 하지 초대교회 지난날의 어떤 역사를 통해서 오늘의 우리의 신앙을 다시 한번 재정비하고 재정비할 수 있는 우리 모두가 되어야 되지 않겠습니까?
हामीले वर्तमान समयमा अन्तिम झरी पवित्र आत्माको निम्ति बिन्ती गर्ने मात्र होइन कि सुरुको मण्डलीको इतिहासद्वारा आफ्नो विश्वासलाई पुनः एकपटक जाँच गर्दै नयाँ गरी जन्मिने विश्वास लिनुपर्छ नि, होइन र? परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा आउनुहुँदा उहाँले विभिन्न किसिमका मानिसहरूलाई भेट्नुभयो।
이 땅에 육을 입고 오시고 보니까 참 다양한 많은 사람들이 있었습니다. 그러나 그 중에 향유를 부은 여인이나 백부장, 또 혈루병을 앓았던 여인, 이런 사람들이 성령의 복을 받지 않으면 누가 받을 수 있겠습니까?
येशूज्यूको शिरमा बहुमूल्य अत्तर खन्याउने स्त्री, कप्तान र रगत बग्ने रोग भएकी स्त्री जस्ता मानिसहरूलाई उहाँले भेट्नुभयो। यी मानिसहरूले पवित्र आत्माको आशिष नपाएर कसले पाउँछ होला? परमेश्वर शरीरमा आउनु भएर ती सबैलाई भेट्नुभयो।
육체를 다 대해봐서 이 사람도 대해보고 저 사람도 대해보고 별의별 사람들을 다 대해보고 그 중에 가룟 같은 사람도 있고 베드로 같은 사람도 있어요.
परमेश्वरले सबै किसिमका मानिसहरूलाई भेट्नुभयो। कहिलेकाहीँ यहुदा इस्करियोत जस्ता, कहिलेकाहीँ पत्रुस जस्ता, कहिलेकाहीँ अन्य चेलाहरू जस्ता, कहिलेकाहीँ पिलातस जस्ता, कहिलेकाहीँ प्रधान पुजारी जस्ता, कहिलेकाहीँ प्रधान पुजारीका सेवकहरू जस्ता, अनि कहिलेकाहीँ येशूज्यूलाई पक्रन आएका भिड जस्ता सबै मानिसहरूलाई उहाँले भेट्नुभयो।
다른 제사장 같은 사람도 있고 때로는 빌라도 같은 사람, 때로는 대제사장 같은 사람, 대제사장의 종들처럼 예수님을 잡으러 왔던 무리들과 같은 사람, 별의별 인생들을 하나님께서 다 대면하여 그들이 더 이상 죄에서 자책하지 못하도록 육체를 입으시고 친히 사람들을 다 만나보시는 우리가 복음서를 통해서 육체를 입으신 하나님의 그
आफ्ना पापको निम्ति तिनीहरूसँग केही बहाना नहोस् भनेर परमेश्वर स्वयंले ती सबै किसिमका मानिसहरूलाई भेट्नुभयो। सुसमाचारका पुस्तकहरू अध्ययन गर्ने क्रममा परमेश्वर शरीर धारण गरेर आउनुभई सबैलाई व्यक्तिगत रूपमा भेट्नुभएको दृश्य, उहाँको स्वरूप, गतिविधि र यस पृथ्वीको वातावरणबारे बुझ्न सकिन्छ।
환경을 할 수가 있겠고요. 그랬을 때 오늘날 시대에는 성령과 신부를 과연 우리가 누구처럼 대하고 누구처럼
हामीले इतिहासका पात्रहरूलाई आफूसँग तुलना गर्नुपर्छ र हामीले पवित्र आत्मा र दुलहीलाई कस्तो व्यवहार गरिरहेका छौँ र कसरी ग्रहण गर्नुपर्छ भनेर हामीले सोच्नुपर्छ।
생각해 볼 필요가 있겠습니다.
अध्याय 15मा एकपटक हेरौँ।
15장으로 넘어가 보겠습니다.
मत्ती अध्याय 15 को पद 21 को वचन सँगै अध्ययन गरौँ।
마태복음 15장 21절의 말씀 보겠습니다.
अध्याय 15 को पद 21मा हेरौँ।
15장 21절의 말씀 보시면 예수께서 거기서 나가 두로와 시돈 지방으로 들어가시고 가나안 여자 하나가 그 지방에 나와서 소리질러 가로되 주 다윗의 자손이여 나를 하소서.
तब येशू त्यहाँबाट निस्कनुभयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यहाँ इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ।
내 딸이 흉악히 귀신에 들렸나이다.
येशूले त्यसलाई केही जवाब दिनु भएन।
예수는 한 말씀도 대답지 아니하시니 제자들이 와서 청하여 말하되 이 여자가 우리 뒤에서 소리를 지르오니 보내주소서.
उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इस्राएल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाइएको हुँ।
예수께서 대답하여 가라사대 나는 이스라엘의 집에 잃은 양 외에는 다른 데로 보내심을 받지 아니하였노라 하시니 여자가 와서 예수께 절하며 가로되 저를 도우소서.
तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन।
대답하여 가라사대 자녀의 떡을 취하여 개들에게 던짐이 마땅치 아니하니라.
त्यसले भने, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबिलबाट झरेका टुक्रा टाक्री खान्छन्।
여자가 가로되 주여, 옳소이다마는 개들도 제 주인의 상에서 떨어지는 부스러기를 먹나이다 하니, 이에 예수께서 대답하여 가라사대 여자여, 네 믿음이 크구나.
तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठूलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्।
네 소원대로 되리라 하고 그시로부터 나으니라 하였습니다.
त्यसकी छोरी त्यही घडी निको भइहाली।
자, 이 땅에 오셔서 이 복음의 많은 행적들이 있었습니다.
येशूज्यू यस पृथ्वीमा आउनुभएर सुसमाचारसँग सम्बन्धित थुप्रै कार्यहरू गर्नुहुँदा उहाँलाई निन्दा गर्ने र गिल्ला गर्ने मानिसहरू धेरै थिए।
많은 사람들은 멸시와 조롱 속에 예수님을 대해도 그 중에 한 가지, 비록 작은 무리지만 그리스도를 참된 영접하고 이 땅에 육체를 입고 오신 하나님으로서 대해왔던 무리들이 있었습니다.
तर ख्रीष्टलाई साँचो परमेश्वरको रूपमा चिनेर उहाँ नै यस पृथ्वीमा शरीर धारण गरेर आउनुभएका परमेश्वर हुनुहुन्छ भनेर ग्रहण गर्नेहरू थोरै थिए।
여기 가나안 여인도 마찬가지였습니다.
तीमध्ये कनानी स्त्री पनि एक थिइन्। बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन।
자녀의 떡을 취해서 개들에게 던짐이 마땅치 않다. 나는 이스라엘의 사람들을 구하기 위해서 이 땅에 라고 하시니까 주여, 옳습니다만 개들도 부스러기 정도는 먹지 않습니다.
म इस्राएल जातिका हराएका भेडाहरू कहाँ मात्र पठाइएको हुँ भनेर येशूज्यूले भन्नुहुँदा कनानी स्त्रीले यसो भनिन्, हो प्रभु, तर कुकुरहरूले पनि त झरेका टुक्रा टाक्री खान्छन् नि। यदि गलत तरिकाले बुझेको भए त्यो समयमा तिनले यस्तो सोच्न सक्थिन्, ए येशूज्यूले मलाई होच्याउन खोज्नु भएको, उहाँले कसरी त्यसो भन्न सक्नुहुन्छ?
자칫 잘못 오해를 하게 되면 아이고, 예수님께서 자신에 대해서 낮춰서 대하시는 거 아닌가 시험이 들어서 가버릴 수도 있어요.
यसरी तिनी टाढा हुन सक्थिन्।
주여, 옳소이다.
तर त्यस स्त्रीले यसो भनिन्, हो प्रभु, हजुर सही हुनुहुन्छ, हजुरका सबै वचनहरू सत्य छन्।
참으신 말씀입니다. 우리는 죄를 짓고 이 땅에 왔고 하나님께서 친히 이 땅의 인류를 구원키 위해서 오셨는데 나는 어떤 짐승으로 자신을 비교하고 다 옳습니다.
हामी पापमा जन्मिएका मानिसहरू हौँ, तर हजुर मानव जातिलाई बचाउन यस पृथ्वीमा आउनुभयो। मलाई पशु सरह हेर्नु भए पनि हजुरका वचनहरू सत्य र सही छन्।
그렇지만 개들도 상에서 떨어지는 부스러기 정도의 먹이는 허락받을 수 있지 않겠습니까?
यद्यपि कुकुरहरूले पनि त आफ्ना मालिकको टेबिलबाट झरेका टुक्रा टाक्रीहरू खाने अनुग्रह निश्चय नै प्राप्त गर्छन् नि।
이 자신을 더 많이 낮추어서 예수님 말씀을 대했고 예수님께서 그에게 축복을 주셨습니다.
यसरी तिनी येशूज्यूको वचनप्रति नम्र भइन् र तिनले आफैलाई अझ होच्याइन्। अन्तत येशूज्यूले तिनलाई आशिष दिनुभयो।
예수께서 말씀하시되 여자여,
येशूज्यूले, नारी, तिम्रो विश्वास ठूलो रहेछ भन्नुभयो।
보통 사람 같으면 이 정도의 어떤 내용이면 오히려 더 화를 내거나 아니면 따르지 않는 이런 어떤 입장이 될 것인데 주인의 상에서 떨어지는 부스러기 정도는 먹을 수 있지 않습니까?
येशूज्यूले भन्नुभएको त्यो वचन सुनेर सामान्य मानिस अझ रिसाउने थियो र उहाँलाई नपछ्याउने निर्णय लिन सक्थ्यो। तर त्यस स्त्रीले यसो भनिन्, कुकुरहरूले पनि त आफ्ना मालिकको टेबिलबाट झरेका टुक्रा टाक्री खान्छन्।
이 여인의 이와 같은 자세나 예수님을 대했던 그 믿음들을 우리가 이 시대에 잘 봐야 될 굉장히 중요한 내용이라고 볼 수 있겠습니다.
उक्त स्त्रीको प्रतिक्रिया र तिनले येशूज्यूप्रति लिएको विश्वास चाहिँ हामीले यो युगमा एकदमै गहिरेर हेर्नुपर्ने विषय हो।
이런 사람들이 다 하나님께로부터 성령의 축복을 받아야 될 그러한 인물들 아니겠습니까?
त्यस्ता मानिसहरू नै परमेश्वरबाट पवित्र आत्माको आशिष पाउन योग्यका मानिसहरू हुन् नि, होइन र?
나와 아버지는 하나인 것이 또 내가 하나님이라고 하시는 그런 어떤 말씀을 썼을 때 유대인들은 어떻게 했습니까?
येशूज्यूले म र पिता एकै हौँ भन्नुभएर म नै परमेश्वर हुँ भन्ने अभिव्यक्ति दिनुहुँदा यहुदीहरूले कस्तो प्रतिक्रिया दिए? तिनीहरूले उहाँलाई ढुङ्गाले हान्न खोजे र पछि इस्राएलीहरूले यसो भनेर कराए, हाम्रा निम्ति बारब्बालाई छोडिदिनुहोस् र येशूलाई क्रुसमा टाग्नुहोस्।
돌을 들고 치려고도 하고 강도 바라바를 놓아주고 예수님은 십자가에 못 박으라고 그렇게 따지는 그 아우성을 쳤던 그런 이스라엘 민족들이었습니다.
अन्त्यमा तिनीहरूले उसलाई क्रुसमा टाँगेको दोष हामीहरू र हामीहरूका सन्तानहरूमाथि परोस् भने।
그리고 결국 십자가에 못 박는 죄는 돌려달라고. 그럴 정도로 예수님께 육체를 입고 하나님을 정확하게
यसरी तिनीहरूले शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका येशूज्यूलाई परमेश्वरको रूपमा चिन्न नसकी दुर्व्यवहार गर्न पुगे।
경건하게 대한 것은
तिनीहरूले उहाँलाई आदरपूर्वक व्यवहार गर्नुपर्ने थियो, तर तिनीहरूले उहाँलाई गिल्ला र खिसी गरे।
멸시하고 조롱하고 이런 어떤 대상으로 대했지만 예수님의 머리에 향유를 부었던 여인, 또 백부장이 혈루증을 앓았던 여인, 자녀의 떡을 취하여 개들에게 던지지 마땅치 않다라고 했을 때 주여 옳소이다.
यद्यपि येशूज्यूको शिरमा बहुमूल्य अत्तर खन्याउने स्त्री, कप्तान, रगत बग्ने रोग भएकी स्त्री र बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन भनेर येशूज्यूले भन्नुहुँदा, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबिलबाट झरेका टुक्रा टाक्री खान्छन् भनेर आदरपूर्वक प्रत्युत्तर दिँदै विश्वास प्रकट गरेकी कनानी स्त्री जस्ता थोरै मानिसहरूले भए पनि उहाँलाई सही तरिकाले ग्रहण गरे।
그러나 떨어지는 부스러기는 먹지 않습니까? 이렇게 접근 대했던 무리들도 작은 무리이긴 해도
यी विषयहरूलाई किन सुसमाचारका पुस्तकहरूमा अभिलेख गरिएको होला?
이런 이 복음이 이렇게 기록되어 있는가를 우리가 기록된 잘 이해해야 됩니다.
हामीले यस पछाडिको कारणलाई सही तरिकाले बुझ्नुपर्छ।
이 성경은 우리에게 구원에 이르게 뭐가 있게 한다고요?
बाइबलले हामीलाई मुक्तिको निम्ति के दिन सक्छ भनिएको छ?
지혜가 있게 한다.
मुक्तिको निम्ति शिक्षा दिन सक्छ भनिएको छ।
우리 자신이 지혜가 없으면 성경을 통해서 그 지혜를 만나봐야 돼요.
यदि हामीमा शिक्षाको कमी छ भने हामीले बाइबलद्वारा ज्ञान खोज्नुपर्छ। माथि उल्लेखित सबै मानिसहरू आशिषित थिए, तर येशूज्यूको रगत हामीहरू र हामीहरूका सन्तानहरूमा परोस् भनेर बिन्ती गर्ने र उहाँलाई क्रुसमा टाँग्ने सबै मानिसहरू नष्ट भए।
이와 같이 축복받은 사람들, 그리고 예수님의 십자가에 못 박으면서 그 값을 자기와 자기 자손에게 돌려달라 했던 사람들은 멸망받았다는 걸 우리가 너무나도 잘
हामीलाई यस विषयमा राम्ररी थाहा छ नि। हामी सबैजनाले बाइबलद्वारा यस्तो ज्ञान बुझेर सिक्नुपर्छ नि, होइन र?
성경을 통해서 알 수 있는, 또 배울 수 있는 우리 모두가 되어야 되지 않겠습니까? 예.
लुका अध्याय 19 को वचन अध्ययन गरौँ।
19장 누가복음 19장 1절의 말씀 함께 보겠습니다.
लुका अध्याय 19 को पद 1 मा हेरौँ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो।
예수께서 여리고로 들어가니 삭개오라 이름한 자가 있으니 세리장이요 또한 부자.
त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए।
저가 예수께서 어떤 사람인가 하여 보고자 키가 작고 사람이 많아
येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्।
앞으로 달려가 보기 위하여 뽕나무에 올라 이는 예수께서 그리로 지나가실 셈이로라.
तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो।
예수께서 그곳에 이르사 우러러 보시고 이르시되 삭개오여 속히 내려오라.
जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ।
내가 오늘 네 집에 유하여야 하리라 하시니 내려와 즐거워하며 영접하여 사람이 보고 두근거려 말하되 저가 죄인의 집에 유하러 들어갔도다 하더라.
तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाउन लाग्न गए।
삭개오가 서서 주께 여짜오되 주여 보시옵소서.
जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु।
내 소유의 절반을 가난한 자들에게 주겠사오며 만일 내 것을 탈색한 일이 있으면 4배나 갚겠나이다. 예수께서 이르시되 오늘 구원이 이 집에 이르렀으니 이 사람도 아브라함의 자손이니라.
तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। जखायस कर उठाउनेहरूमा प्रमुख मानिस थिए र त्यो समयको सन्दर्भमा भन्नुपर्दा तिनलाई समाजमा असल व्यक्तिको रूपमा मानिँदैनथ्यो,
삭개오 같은 이런 세리장이라고 한다면 그 시대적으로 본다면 그 시대적 상황 속에서는 좋은 계층의 사람이 아니었습니다. 왜냐하면 그 시대에는 그 이스라엘 나라가 로마의 속해 있었던 때 아니겠습니까?
किनभने त्यो समयमा इस्राएल रोमको उपनिवेशमा थियो।
근데 이스라엘 백성들의 그 재산 가치라든가 기업들을 전부 주어서 로마 나라에 갖다 바치는 이런 어떤 세금 징수하는 장이 되었으니까 사람들에게 좋게 볼 수 없는 신분이었고 위치였습니다.
कर उठाउने जिम्मेवारी भएकोले तिनले इस्राएलीहरूको सबै धन सम्पत्ति र बहुमूल्य थोकहरूबाट कर सङ्कलन गर्थे र रोमी साम्राज्यलाई हस्तान्तरण गर्थे। यसकारण मानिसहरूले तिनलाई नकारात्मक दृष्टिकोणले हेरे।
그런 입장이 있었지만 예수님께서 올바르게 살펴보시고 삭개오 집에 유하겠다 하시니까 너무나도 기뻤습니다.
तिनको नकारात्मक प्रतिष्ठाको बावजुद येशूजीले तिनलाई हेर्नु भएर आज मलाई तिम्रो घरमा बस्नु परेको छ भन्नुभयो। यो सुनेर जखायस एकदमै खुसी भए। तर कसै कसैले यसरी सोचे होलान्, येशूज्यू मेरो घरमा बस्नुभयो भने धेरै मानिसहरूले उहाँलाई पछ्याउनेछन्, एकदमै खैलाबैला मचिनेछ अनि धेरै काम हुनेछ।
웬만한 사람 같으면 아니 예수님께서 많은 사람들이 하시고 많은 사람들이 함께 것이고 할 텐데 괜찮은데 예수님에 대해서 올바르게 생각하지 못한 사람들은 그리 생각할 수도 있었겠습니다만 삭개오는 너무나도 기뻤습니다.
येशूज्यूलाई राम्ररी नबुझेका मानिसहरूले त्यसरी सोचे होलान्, तर जखायसको सोचाइ फरक थियो। तिनी एकदमै उत्साहित र खुसी थिए।
자기 집에 오신다는 것이 너무나도 기뻐서 주여, 내 소유의 절반을 자들에게 오늘 당장 다 나누겠습니다.
येशूज्यू आफ्नो घरमा आउनुभएको कुराप्रति एकदमै खुसी भएका जखायसले यसो भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु।
내 집에 오셨다는 그 사실 한 가지만 이렇게 예수님에 대해서 했던 성경 곳곳에 나타나고 있다는 걸 잘 우리가 한번 생각해 보면 예수님께서는 거기에 대한 응답을 어떻게 했습니까?
येशूज्यूलाई आदर गरेर सही तरिकाले ग्रहण गरेका यस्ता मानिसहरूको अवस्थालाई बाइबलमा हेर्ने हो भने येशूज्यूले कस्तो प्रत्युत्तर दिनुभएको छ त? उहाँले यो घरमा के आएको छ भन्नुभयो?
오늘 이 집에 뭐가 이르렀다?
आज यस घरमा मुक्ति आएको छ भनेर उहाँले भन्नुभयो।
이 집에 이르렀습니다. 구원에 대한 많은 어떤 이유가 있겠습니다만 하나님께서 은혜를 베풀어 주신다.
मुक्ति पाउने अवस्थाहरू धेरै हुन सक्छन्, तर येशूज्यूले दायाँपट्टिको डाकुलाई आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ भनेर दिनुभएको आशिषको वचन र जखायसलाई आज यस घरमा मुक्ति आएको छ भनेर दिनुभएको आशिषको वचनबारे सोची हेरौँ।
우편 강도와 같이 네가 오늘 나와 함께 낙원에 있다고 하신 축복, 삭개오와 같이 오늘 구원이 이 집에 이르렀다고 하신 이런 어떤 축복의 말씀들. 보통 사람들은 그냥 지나가는 어떤 덕담 정도로 생각할지 모르지만 하나님께서 주신 모든 말씀은 어떻습니까?
सामान्य मानिसहरूले यसलाई मह जस्तो मिठो बोलीको रूपमा मात्र लिने गर्छन्, तर परमेश्वरले दिनुभएको प्रत्येक वचन के हुनेछ? परमेश्वरले दिनुभएको प्रत्येक वचन निश्चय नै पूरा हुनेछ।
그렇게 이루어지는 이루어진 말씀이라는 것을 우리가 명심해야 되지 않겠습니까?
हामीले यो कुरालाई सधैँ मनन गर्नुपर्छ नि, होइन र? जखायस, अत्तर खन्याउने स्त्री, कप्तान र रगत बग्ने रोग भएकी स्त्री जस्ता मानिसहरू पनि येशूज्यूको समयमा थिए।
이렇게 삭개오와 같은 사람, 향유 부은 여인과 같은 사람, 백부장과 같은 사람, 혈루증을 앓았던 사람, 또 아니게 그 여인과 같이 자녀의 떡을 개들에게 던지는 것이 마땅치 않다고 하시는 항상 그 자세가 옳습니다.
येशूज्यूले बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन भन्नुभयो, तर कनानी स्त्रीले हो प्रभु भनेर जवाब दिइन्। तिनले येशूज्यूलाई सही तरिकाले चिनेकीले यस्तो सम्भव भएको हो नि।
예수님의 그 존재를 올바르게 이해를 하고 있습니다. 성자 시대 때 예수님에 대해서 올바르게 영접했던 이 무리들에게 하나님께서 성령의 은혜를 주시고 또 축복을 주시고 또 하나님을 올바르게 알 수 있는 지혜를 주시고 믿음을 더 이루어서 허락하신 것입니다.
पुत्रको युगमा येशूज्यूलाई सही तरिकाले ग्रहण गरेका मानिसहरूलाई परमेश्वरले पवित्र आत्माको वरदान र आशिष दिनुभयो अनि उहाँलाई सही तरिकाले चिन्न सक्ने बुद्धिका साथै दह्रो विश्वास पनि प्रदान गर्नुभयो। पितामाता शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो र उहाँहरूले हामीलाई सुसमाचारको बाटोमा डोर्याइरहनु भएको छ भन्ने कुरालाई सोच्दा हामीले अन्तिम झरी पवित्र आत्मा प्रशस्त दिनुहोस् भनेर सामान्य रूपमा बिन्ती गर्नु हुँदैन।
오늘날 이 시대에 이 땅에 오신 하나님께서 우리에게 어떤 복음의 길을 이끌어 가신다고 생각하면 무작정 그냥 늦은 비 성령 받는 주십시오 할 것이 아니고 성령 받는 조건을 아버지께서 뭐라고 했습니까?
पिताले पवित्र आत्मा प्राप्त गर्ने पूर्व शर्तबारे के भन्नुभएको छ?
하나님을 아는 것이 성령 받는 조건이라고 하지 않습니까?
परमेश्वरलाई चिन्नु नै पवित्र आत्मा प्राप्त गर्ने पूर्व शर्त हो भनेर उहाँले भन्नुभएको छ नि।
이 사람 전부 하나님을 올바르게 영접하는 사람들, 영접한다는 것은 알기 때문에 영접을 하는 거예요.
माथि उल्लेख गरेका मानिसहरूले परमेश्वरलाई सही तरिकाले ग्रहण गरे, किनभने तिनीहरूले उहाँलाई चिनेर ग्रहण गर्न सके।
모르는 사람들은 돌을 들고 치려고 하고 십자가에 못 박으려고 동참을 하고 찬성을 하고, 이 시간을 통해서 다시 한번 우리와 함께 해주신 하나님, 하늘의 영광 가운데 계셔도 될 하나님이십니다만 우리 위해서 이 땅까지 오셔서 낙과 인생의 그 모습 속에 우리 자녀들을 천국으로 인도하시기 위해서 그 예언을 따라 성령과 오라 하시고 예언을 이루시기 위해서
तर येशूज्यूलाई नचिनेका मानिसहरूले उहाँलाई ढुङ्गाले हान्न खोजे र उहाँलाई क्रुसमा टाङ्न समर्थन गरे। हामीसँगै रहनुभएका परमेश्वरबारे आज पुनः एकपटक मनन गरौँ। स्वर्गको महिमित सिंहासनमा विराजमान हुनुपर्ने परमेश्वर मानव जातिलाई मुक्ति दिनको निम्ति यस पृथ्वीमा शरीर धारण गरेर आउनुभयो। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस् भन्ने अगमबाणी पूरा गर्न र हामी सन्तानहरूलाई स्वर्ग राज्यमा डोर्याउनुको निम्ति स्वर्गीय पिता र स्वर्गीय माता शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो।
육체를 입고 우리와 함께
र हामीसँगै रहनुभयो।
하늘 어머니 생각하면서 우리가 과연 백부장 같은 그런 입장에서 아버지 어머니를 대하고 있는가?
के हामीले कप्तानले जस्तै पितामातालाई आदर गरिरहेका छौँ त? के हामीले जखायसले जसरी नै पितामाताको सेवा गरिरहेका छौँ त?
저와 같은 그런 입장에서 아버지 어머니를 대하고 있는가?
शरीरमा आउनुभएका परमेश्वर र सन्तहरू भन्ने आजको शीर्षकद्वारा परमेश्वर र सन्तहरू बीचको सम्बन्धबारे हामीले गहिरेर सोच्नुपर्छ।
이 문제들을 낱낱이 한번 생각해 보시면서 오늘 육체로 오신 하나님, 성도들이라는 하나님과 성도들의 관계를 생각해 볼 수 있는 여러분과 제가
हामीले यी सबै विषयहरूबारे एक एक गर्दै मनन गर्नुपर्छ र आफूलाई फर्केर हेर्नुपर्छ। मत्ती अध्याय 11 को पद 2 को वचनसँगै हेरौँ।
마태복음 11장 2절의 말씀 함께 보겠습니다. 요한이 그리스도께서 그리스도의 하신 일을 듣고 제자들을 보내어 예수께 여짜오되 오실 그가 당신이오니 우리가 다른 이를 기다리오리.
यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँकहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ?
예수께서 대답하여 너희가 가서 듣고 본 것을 요한에게 고하라.
येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ।
소경이 보며 안진뱅이가 걸으며 뭉둥이가 깨끗함을 받으며 귀머거리가 들으며 병자가 살아나며 가난한 자에게 복음이 전파된다. 누구든지 나를 인하여 어떻게 하는 자가 실족치 아니하는 자는 복이 있도다 하시니라 했습니다.
धन्य हो त्यो को त जसले मबाट बाधा पाउँदैन। बाइबलको अगमबाणीबारे सोचौँ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ।
성경 예언대로 바라본다면 한 아기가 우리에게 한 아들을 우리에게 주신 바 되고 그 나라는 정사를 메었고 힘을 모사라 전능하신 하나님, 입장으로 이 땅에 오신 아들의 입장으로 이 땅에 오셨지만 그분은 전능하신 하나님, 영원하신 아버지십니다.
शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँ बालक र पुत्रको रूपमा यस पृथ्वीमा आउनुभए तापनि उहाँ शक्तिशाली परमेश्वर र अनन्तका पिता हुनुहुन्छ। तर उहाँको स्वरूपलाई हेरेर कसै कसैले यसो भन्न सक्छन्, परमेश्वरले किन त्यसो गर्नुभएको होला?
그 아버지의 모습, 하나님께서 저것밖에 못하시고 하나님께서 저런 모습을
परमेश्वरले किन त्यति मात्र गर्न सक्नुभएको होला? के परमेश्वर साँच्चै त्यस्तै हुनुहुन्छ? असंख्य मानिसहरूले मनमा शङ्का र प्रश्नहरू गर्छन्।
많은 사람들이 의구심을 갖고 의문을 품고, 그래서 예수께서 주신 그 내용의 말씀은 누구든지 나를 인하여 어떻게 하는 자가 복이 있다,
यसकारण येशूज्यूले के भन्नुभयो? उहाँले कस्ता मानिसहरूलाई धन्य हो भनेर भन्नुभयो? धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन भनेर उहाँले भन्नुभयो।
실족지 아니하는 자가 복이 있다 했습니다.
हाम्रा परमेश्वरले यी भन्दा पनि महान कार्यहरू गर्न सक्नुहुन्छ र उहाँले सुरुको मण्डलीको समयमा नै सुसमाचार कार्य पूरा गर्न सक्नुहुन्थ्यो।
우리 하나님께서는 광대한 일을 내실 수가 있습니다. 초대교회 다 완성시켜 버리실 수도 있습니다만 모든 것이 성경과 선지자들의 예언에 따라서 우리 죄 대속하기 위한 속죄 희생 제물로서 이 땅에 와주시고 십자가에 고난 당해 주셨고 사람들의 모멸과 멸시를 받으시고 그 중에도 그래도 간간히 알아보는 사람들을 하나씩 하나씩 당신의 사랑하는 백성들로서 품으시고 안으시고 진리 안으로 인도하셨다는 것을 생각하고, 이 성령 시대에도 성령과 신부께서 육체를 오셔서 동일한 그러한 삶을 걸어가시고 우리 성령이 과연 하나님을 어떻게 바라보는 것이 옳을까?
यद्यपि सबै कार्यहरू बाइबल र अगमवक्ताहरूका अगमबाणी अनुसार पूरा गर्नुभयो। हाम्रो पाप प्रायश्चितको पाप बलि स्वरूप उहाँ यस पृथ्वीमा आउनुभयो, क्रुसको कष्ट सहनुभयो र मानिसहरूबाट गिल्ला र खिसी पाउनुभयो। यद्यपि उहाँलाई चिनेर ग्रहण गर्ने मानिसहरू थोरै थिए, उहाँले तिनीहरूलाई आफ्नो प्रिय प्रजाको रूपमा एक एक गर्दै अगाल्नुभयो र सत्यतामा डोर्याउनुभयो। यस विषयमा विचार गर्दै हामीले आफूलाई यस्तो प्रश्न गर्नुपर्छ। यस पवित्र आत्माको युगमा पवित्र आत्मा र दुलही शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो र उस्तै जीवन बिताउनुभयो। त्यसो भए हामीले परमेश्वरलाई कस्तो दृष्टिकोणले हेर्नु उचित होला? साथै परमेश्वरलाई ग्रहण गर्ने सही तरिका के होला?
또 누구처럼 대하는 것이 옳을까? 성경과 선지자들이 먼저 우리에게 보여주신 그 길들을 잘 찾아보시면서 올바른 믿음의 길을 준행할 줄 아는 우리 시온 자녀들이 다 되시고, 그런 사람들에게 부어주신 성령이라는 것을 꼭 명심하셔서 아버지를 올바르게 어머니를 올바르게 믿는 그런 믿음 가운데 복음 완성을 이루어낼 수 있는 가족들 드리겠습니다.
बाइबल र अगमवक्ताहरूले देखाएको बाटोलाई राम्ररी खोजेर विश्वासको सही बाटोमा हिँड्न सक्ने हामी सबै सियोनका सन्तानहरू हुनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई मात्र पवित्र आत्मा दिइनेछ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ अनि पिता मातालाई सही तरिकाले विश्वास गरेर सुसमाचार पूरा गर्ने सबै सियोनका परिवारहरू भइदिन हुन अनुरोध गर्दछु।
오늘 말씀 이것으로 마칩니다.
आजको प्रवचन यहीँ समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।